आदरणीय परशुराम नगरपालिकावासी आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, यहाँहरूलाई यो श्रव्य दृश्य श्रृङ्खलामा हार्दिक स्वागत छ।
यो श्रव्य दृश्य श्रृङ्खला परशुराम नगरपालिका र सामुदायिक रेडियो रंगुन एफएम 88.1 मेगाहर्जको सहकार्यमा उत्पादन गरिएको हो। परशुराम नगरपालिका क्षेत्रभित्र रहेका पर्यटकीय तथा धार्मिक, सांस्कृतिक, पौराणिक महत्त्वका सम्पदाहरूको महत्त्व तथा विशेषताहरूलाई जनमानस समक्ष प्रचार प्रसार गरी पर्यटन क्षेत्रको विकास र विस्तार गर्नका लागि यो श्रव्य दृश्य श्रृङ्खला तयार पारिएको हो।
परशुराम नगरपालिका डडेलधुरा जिल्लामा रहेका सातवटा स्थानीय तह मध्येको एउटा स्थानीय तह हो। यो डडेलधुरा जिल्लाको दोस्रो नगरपालिका पनि हो। साबिकका जोगबुढा गाविस र शीर्ष गाविसको 2071 मङ्सिर 16मा संयोजन गराई परशुराम नगरपालिकाको घोषणा गरिएको थियो। यस नगरपालिकाको कुल क्षेत्रफल 414.87 वर्ग किलोमिटर रहेको छ। यस नगरपालिकाको केन्द्र लालढुङ्गा जोगबुढामा रहेको छ। यो नगरपालिकालाई 12वटा वडामा विभाजन गरिएको छ। यहाँका प्रमुख पर्यटकीय क्षेत्रहरूमा पवित्र धार्मिक स्थल परशुराम धाम, शैली श्रृङ्खला, भीमकुण्ड, राजकोट दरबार पिपलकोट, बोडाताल लगायतका महत्त्वपूर्ण क्षेत्रहरू रहेका छन्। हाल आएर स्थानीय सरकार परशुराम नगरपालिकाले नगरपालिका क्षेत्रभित्र रहेका पर्यटकीय क्षेत्रहरूको विकास र प्रचार प्रसारका लागि पहल गरिरहेको छ।
दर्शकबिन, अब हामी परशुराम नगरपालिका क्षेत्रभित्र रहेका पर्यटकीय तथा धार्मिक क्षेत्रहरूको ओडागत रूपमा संक्षिप्त परिचय प्रस्तुत गर्न गइरहेका छौँ।
परशुराम नगरपालिका वडा नम्बर 1 को बोडामा रमणीय ताल रहेको छ। यो तालमा पुग्नका लागि जोगबुढा बुडर सडक खण्डको कैनपानीबाट जौखेत हुँदै मोटर बाटो भएर जान सकिन्छ भने सलौन कलेना हुँदै अर्को मोटर बाटो भएर पनि जान सकिन्छ।
बोडामा रहेको यो ताल प्रकृतिको वरदान भएको स्थानीयहरूको भनाइ छ। यो तालमा भागेश्वर तथा कैलपाल देवता पूजाआजा गर्ने गरिन्छ। वर्षातको समयमा भरिभराउ हुने यो ताल चैतदेखि जेठसम्म तालको पानी केही मात्रामा घट्ने गरेको छ।
विगतमा यो तालसम्म पुग्नका लागि मोटर बाटो नहुँदा पर्यटकहरूको पहुँच नपुगे पनि हाल मोटर बाटो पुगेसँगै आन्तरिक पर्यटकहरूको उपस्थिति पनि बढ्दै गएको छ। तालको संरक्षण र प्रचार प्रसारमा पछिल्लो समय वडा नम्बर 1 को कार्यालय तथा स्थानीय सरकार परशुराम नगरपालिकाले जोड दिएको छ। परशुराम नगरपालिका वडा नम्बर 2 मा रहेको यो भागेश्वरको मन्दिर हो। 16 शिवालयहरूमा श्री भागेश्वर देवाधिदेवलाई महादेवको विशिष्ट रूपमा लिइन्छ। मानसखण्डमा रहेका शिवालयहरूमा श्री भागेश्वरको स्थान उच्च रहेको छ। भागेश्वर देवतालाई मानसखण्डमा आराध्य देवताका रूपमा लिइन्छ। 22 फाँट कुमाउँ, 9 ढुकुरा सोर, 900 रूपाल, 1400 डोटी, 5 गाउँ ग्वान्नी, निरौला जोरायलको सिख प्राप्त भई भागेश्वरको पूजा अर्चना गरिने परम्परा रहिआएको छ। 22 मणि रहेको भागेश्वरको आलको जेठो मणि परशुराम नगरपालिका 2 मा रहेको ग्वान्नीलाई मानिन्छ।
यस मन्दिरमा पूजा अर्चना गर्दा मनोकांक्षा पूर्ण हुनका साथै देवताको आराधना गर्नाले मनोवाञ्छित फल प्राप्त हुने विश्वास रहिआएको छ। यस भागेश्वर देवताको महिमा प्रचार प्रसार र विकास विस्तारका लागि सरोकारवाला निकाय तथा आस्थावान सम्पूर्ण भक्तजनहरूले सक्दो प्रयास गर्ने गरेका छन्।
परशुराम नगरपालिका वडा नम्बर 3 को शीर्ष बजारको पूर्वपट्टि अवस्थित यो मन्दिर समैजी देवताको हो। यो मन्दिर शीर्ष खोलाको किनारमा अवस्थित छ। यो मन्दिरसम्म आवत जावतका लागि कच्ची सडक बाटो पनि पुगेको छ। यो मन्दिरमा हरेक वर्ष वैशाख 1 गते नयाँ वर्षका दिन तथा कार्तिक शुक्ल षष्ठीका दिन विशेष पूजाआजा तथा मेला लाग्ने गर्दछ। मेला भर्नका लागि परशुराम नगरपालिका भित्रका विभिन्न क्षेत्रका भक्तजनहरूको सहभागिता रहने यो समैजी मन्दिरमा मनोकामना पूर्णका लागि बेला बखत बलिको रूपमा बोका चढाउने गरिन्छ। यो धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासका लागि कच्ची सडक निर्माणका साथै परशुराम नगरपालिका वडा नम्बर 3 को कार्यालय तथा स्थानीयहरूको सहभागितामा मन्दिर पनि निर्माण गरिएको छ। परशुराम नगरपालिका वडा नम्बर 4 कटाल लटेरोडा स्थित यो भागेश्वर देवताको मन्दिर हो। परशुराम नगरपालिका वडा नम्बर 4 को लटेरोडामा रहेको भागेश्वर मन्दिरमा देउराहरू गङ्गा स्नानका लागि आउँदा बास बस्ने स्थल हो। 16 शिवालयहरूमा श्री भागेश्वर देवाधिदेवलाई महादेवको विशिष्ट रूपमा लिइन्छ। मानसखण्डमा रहेका शिवालयहरूमा श्री भागेश्वरको स्थान उच्च रहेको छ। जिल्लाभरिका 22वटा देउराहरू गङ्गा स्नान गरी फर्किँदा पनि यस मन्दिरमा बास बसी गन्तव्यतर्फ फर्किने गर्दछन्। 4 रोपनी क्षेत्रफल रहेको यो मन्दिर क्षेत्रको विकासका लागि पछिल्लो समय स्थानीय सरकार परशुराम नगरपालिका वडा नम्बर 4 को कार्यालयले पहल जारी राखेको छ।
यो मन्दिर वडा नम्बर 4 को कार्यालयबाट करिब 100 मिटरको दूरीमा रहेको छ। महाकाली किनारमा रहेको परशुराम धाम क्षेत्र यहाँको महत्त्वपूर्ण पर्यटकीय क्षेत्रका रूपमा परिचित छ। एला पुनपुना श्यामा नदीको सङ्गम स्थानमा रहेको पवित्र पावन पुण्यभूमि जामदग्नि तीर्थका रूपमा चिनिन्छ। भगवान परशुरामले स्नान गरेको उत्तम परशुराम कुण्ड पनि यहीँ रहेको छ। पुत्रहरूका साथमा पत्नी रेणुका सहित जामदग्नि ऋषिले गरेको यज्ञ हवन कुण्ड हालसम्म शिलाको रूपमा प्रत्यक्ष रूपमा देख्न सकिन्छ। भगवान परशुरामले क्षेत्री संहार र मातृहत्या गरेको पापकट्टी सोही तीर्थमा स्नान तर्पण हवन गरेर भएको थियो। भगवान युधिष्ठिर सहित पञ्चपाण्डवले पनि सोही तीर्थमा स्नान तर्पण गरेका थिए। भगवान शङ्करले पनि यसै तीर्थमा जलपान गरेका थिए। स्वर्गकी परीहरूले पनि यही स्नान गरेका थिए। स्कन्द पुराणमा उल्लेख भए अनुसार 10 अङ्गुल बराबरको 3 हात चौडा विश्वकर्मा भगवानले परशुरामको प्रतिमा परशुराम कुण्डमा निर्माण गरेको थियो। एला र श्यामाको दक्षिणतिर विष्णुपुर कुर्म पर्वत छ। भगवान परशुरामको मन्दिर पश्चिमतिर भगवान परशुरामको बायाँ पाउको चिन्ह हालसम्म देख्न सकिन्छ। यज्ञकुण्डको दक्षिण भागतिर कामधेनु गाई धर्मद्वारका रूपमा परिचित छ। पूर्वतिर अक्षयवट प्रत्येक शिलामा देख्न सकिन्छ। यस परशुराम यज्ञकुण्डको उत्तरपट्टि शिवधाम रहेको छ। त्यहाँ सम्पूर्ण सोह्र शिवालय, रुद्र कलश देवताहरूको वासस्थान छ। विभिन्न देवताहरूका छुट्टा छुट्टै कुण्डहरू पनि रहेका छन्। नवग्रहको वासस्थान छ। नवग्रह पूजा गर्ने देवी छ। पूर्वपट्टि गणेश योगिनी दिक्पाल मातृका रहेका छन्। पश्चिमपट्टि वास्तु क्षेत्रपाल गङ्गामाता, भगवान परशुराम र जामदग्नि आसन छन्। देवघाट, परशुराम घाट, चक्रतीर्थ, वामघाट स्थापित रहेका छन्। यसरी भगवानको यज्ञस्थल तयार भएको छ। यस तीर्थमा मेघ, विषु, मकर संक्रान्ति, वैशाख अक्षय तृतीया, आश्विन अमावस्या सोह्र श्राद्धमा स्नान तर्पण पूजन पिण्डदान गरेमा गया श्राद्ध गरे भन्दा बढी फल प्राप्त हुन्छ। विष्णु प्रिय भई वैकुण्ठ प्राप्त हुन्छ। मनोकामना सिद्ध हुने विश्वास छ।
यो धाममा स्नान गरेमा गङ्गा स्नान गरे भन्दा 10 गुणा बढी पुण्य प्राप्त हुने भनाइ पनि स्कन्द पुराणमा उल्लेख गरिएको छ। यस कारण पनि परशुराम धाम क्षेत्रमा दिनहुँ स्नान गर्ने भक्तजनहरूको भिड लाग्ने गर्दछ।
हाल परशुराम नगरपालिकाले यस क्षेत्रको विकासका साथै प्रचार प्रचारमा विशेष जोड दिएको छ। हाल धामसम्म आवत जावत गर्नका लागि यातायातको रूपमा कालोपत्री सडक निर्माणाधीन रहेको छ। धाम परिसरभित्र मठ मन्दिर निर्माणका साथै भगवान परशुरामको मूर्ति पनि निर्माणको अन्तिम चरणमा पुगेको छ।
परशुराम नगरपालिका क्षेत्रभित्र पर्ने प्रख्यात र रमणीय क्षेत्र शैलेश लिङ्गा परशुराम नगरपालिका वडा नम्बर 6 मा रहेको छ। यो क्षेत्रमा प्राकृतिक रूपमा बनेका लिङ्गालाई शिवस्वरूप मानी पूजा अर्चना र दर्शन गरिन्छ। यो क्षेत्रमा दृश्यावलोकन गर्नका लागि पनि आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछन्।
पछिल्लो समय स्थानीय सरकारले सरोकारवाला निकायको समन्वयमा यो क्षेत्रको प्रचार प्रसार गर्नका लागि पहल गरेको छ। यस क्षेत्रसम्म पुग्नका लागि मोटर बाटो पनि निर्माण गरिनुका साथै पर्यटकहरूका लागि विश्राम स्थल पनि निर्माण गरिएको छ। यो क्षेत्र सुन्दर र रमणीय भएको हुँदा पछिल्लो समय दर्शन गर्न र मनोरञ्जन गर्नका लागि पर्यटकहरू यो क्षेत्रसम्म पुग्ने गरेका छन्। यस क्षेत्रसम्म पुग्नका लागि परशुराम नगरपालिकाको सदरमुकाम जोगबुढाबाट करिब 3 किलोमिटरको दूरीमा मोटर बाटो भएर पुग्न सकिन्छ। प्रसिद्ध पर्यटकीय स्थल भीमकुण्ड परशुराम नगरपालिका वडा नम्बर 7 अन्तर्गत रहेको विकट क्षेत्र मलास भूमिथलामा अवस्थित छ। यो एउटा विशेष कुण्ड हो जहाँ परापूर्व कालमा राजा भीम जंगलमा शिकार गर्न गएका बेला साह्रै तिर्खा लागेको तर यताउति कहीँ पनि पानी नपाएपछि राजाले त्यस ठाउँको एउटा ढुङ्गामा घुँडाले हानेर पानी निकाली पिएको भन्ने किंवदन्ती रहिआएको छ।
यस ठाउँको एउटा ठूलो ढुङ्गामा घोडाले हानेको स्पष्ट छाप देख्न पाइन्छ। उक्त घोडाको छाप भएको ढुङ्गाबाट आजभोलि पनि पानी निस्किरहेको देख्न सकिन्छ। यस स्थानको नाम यसै भीमकुण्डबाट भीमथलो रहेको भन्ने भनाइ छ, तर अहिले मानिसहरूले यस ठाउँलाई भूमिथला भन्ने गरेका छन्। यस ठाउँको भौगोलिक विकटता, विकास निर्माणको अभाव तथा ढिलासुस्तीका कारण यस रमणीय पर्यटकीय स्थल भीमकुण्डको राम्रो विकास, प्रचार प्रसार तथा संरक्षण र प्रसिद्ध पर्यटकीय स्थलको रूपमा विस्तार गर्न सकिएको छैन। यस भीमकुण्डकै नामबाट रहन गएको यस भीमथला भूमिथला गाउँमा करिब 55 घर परिवारको बसोबास रहेको छ। हालसम्म पनि त्यहाँका स्थानीयहरूले भीमकुण्डको पानी पिउने गरेका छन्। अहिलेसम्म विकास तथा प्रचार प्रसार हुन नसकेको रमणीय पर्यटकीय स्थल भीमकुण्डको प्रचार प्रसार, विकास तथा संरक्षणका लागि पछिल्लो समय स्थानीय सरकार परशुराम नगरपालिकाले चासो देखाएको छ। त्यसैगरी उक्त ठाउँसम्म जान सडक मार्ग पुर्याउन र यस्ता पर्यटकीय स्थलहरूको प्रचार प्रसारमा अग्रसर रहेको छ। यस्तै परशुराम नगरपालिकाकै विकट क्षेत्र वडा नम्बर 7 मलास पिपलकोट अन्तर्गत नै विभिन्न ठाउँमा पुराना मठ मन्दिर, पुराना राजा रजौटाका बस्ने दरबारका भग्नावशेषहरू, शिलालेखहरू, तालहरू पनि रहेका छन्। यीमध्ये यसै क्षेत्रमा रहेको बस्नेउटा गाउँमा राजकोट भनी चिनिने अत्यन्तै रमणीय स्थानमा रहेको यस राजकोटमा पुरानो मन्दिर र दरबारको भग्नावशेष, चौतारा अनि त्यसैमा राखिएको शिलालेख, खेत बनाएका ठाउँ स्पष्ट देख्न पाइन्छ। सूर्य पहाडमा रहेको यो ठाउँ पर्यटनका दृष्टिकोणले अत्यन्तै रमणीय छ, जहाँबाट उत्तरतर्फ हेर्दा टलक्क टल्किने सेता हिमालहरू, दक्षिणतर्फ हेर्दा कञ्चनपुर कैलालीका समथर भूभाग, पूर्वतर्फ भित्री मधेस उपत्यका तथा पश्चिमतर्फ भारतको टनकपुर देख्न सकिन्छ। हेर्दा हरियाली जङ्गलका फाँटहरू देख्न सकिने यो राजकोट एउटा रमणीय पर्यटकीय स्थल हो। यद्यपि यो क्षेत्र भौगोलिक विकटताका कारण विकास निर्माणका कार्यमा पछाडि परेकाले यस्ता विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूको प्रचार प्रसार, विकास तथा संरक्षण हुन सकेको छैन। यस्ता थुप्रै धार्मिक तथा पर्यटकीय स्थलहरूको आफ्नै किसिमको विशेष महत्त्व छ। पछिल्लो समयमा यहाँको स्थानीय सरकार परशुराम नगरपालिकाले यस क्षेत्रमा रहेका विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूको प्रचार प्रसार, विकास तथा संरक्षण गर्न पहल कदमी थालेको छ। यो परशुराम नगरपालिका वडा नम्बर 8 को काफलगैरामा रहेको सिद्धनाथ मन्दिर हो। यो मन्दिरमा हरेक नयाँ वर्ष अर्थात् वैशाख 1 गतेको दिन पूजा आराधना गरी सिद्धनाथ पूजनको कार्य हुने गर्दछ। यसबाहेक यो मन्दिरमा खेती भित्र्याउनु पूर्व बाली मन्दिरमा चढाए पश्चात मात्र खाने गरिन्छ। गाईबादे साधनी सडक खण्डको छेउमा रहेको यो मन्दिरमा वडा नम्बर 8 का स्थानीयहरू यहाँ पूजा आराधना गर्ने गर्दछन्। मन्दिरमा बेला बखत पूजापाठ गर्नाले मनोकांक्षा पूरा हुने विश्वास पनि रहिआएको छ। पछिल्लो समय मन्दिर निर्माण भएसँगै यसको प्रचार प्रसारमा वडा नम्बर 8 को कार्यालय तथा स्थानीय सरकार परशुराम नगरपालिकाले जोड दिएको छ।
परशुराम नगरपालिका वडा नम्बर 9 मा रहेको तिखाचुली क्षेत्र धार्मिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण रहेको छ। यो क्षेत्र जोगबुढा दैजी सडक अन्तर्गत नौला गाउँबाट करिब 1 किलोमिटरको दूरीमा रहेको छ। परशुराम नगरपालिकाको वडा नम्बर 9 मा पर्ने यो क्षेत्र भरपूर मनोरञ्जन लिन लायक छ।
तिखाचुलीमा परापूर्व कालमा दैवी शक्तिका कारण स्थापना भएको करिब 50 फिट अग्लो ढुङ्गा रहेको छ। उक्त क्षेत्रमा पूजापाठ गर्नका लागि सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, डडेलधुरा र डोटीबाट भक्तजनहरू आउने गर्दछन्। उक्त क्षेत्रमा पूजापाठ गरेमा मनोकांक्षा पूर्ण हुने जनविश्वास रहिआएको स्थानीयहरू बताउँछन्। कञ्चनपुर, कैलाली लगायत भित्री मधेसको दृश्यावलोकन गर्न सकिने उक्त क्षेत्रमा पछिल्लो समय आन्तरिक पर्यटकहरू पनि पुग्ने गरेका छन्। हाल परशुराम नगरपालिका वडा नम्बर 9 को कार्यालयले उक्त क्षेत्रसम्म भक्तजन तथा पर्यटकहरूको सहजताका लागि पैदल बाटो पनि निर्माण गरेको छ। परशुराम नगरपालिकाले पनि नगरपालिकाभित्र रहेका पर्यटन क्षेत्रको विकासका लागि पछिल्लो समय प्रचार प्रसारमा जोड दिएको छ।
यो परशुराम नगरपालिका वडा नम्बर 10 मा रहेको सिसमजाला क्षेत्र हो। यो क्षेत्र परशुराम नगरपालिकाको ढकानी बस्ती र कौछाडीको बीच भागमा पर्दछ। यस क्षेत्रमा बीचमा खोला र खोलाको वारिपारी शिव मन्दिरहरू अवस्थित छन्। यो क्षेत्रमा हरेक वर्ष महाशिवरात्रिको दिन भगवान शिवको पूजा आराधना गरिन्छ। यो क्षेत्रमा वडा नम्बर 10 र 11 का विभिन्न बस्तीबाट श्रद्धालु भक्तजनहरू पुगी पूजापाठका साथै रमाइलो मेला लाग्ने गर्दछ। सो अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि सञ्चालन हुने भएकाले विभिन्न क्षेत्रका स्थानीय कलाकार तथा मनोरञ्जनका लागि अन्य व्यक्तिहरूको पनि उल्लेख्य रूपमा सहभागिता रहने गर्दछ।
यो मन्दिर परशुराम नगरपालिका वडा नम्बर 11 को सलेतामा रहेको कृष्ण मन्दिर हो। यो मन्दिरमा हरेक वर्ष कृष्ण जन्माष्टमीका दिन भगवान श्रीकृष्णको पूजा आराधना गरी पूजापाठ गर्ने गरिन्छ। यो मन्दिरको छेउमा बर र पिपलका रुखहरू रहेका छन्। हाल यो क्षेत्रमा नयाँ मन्दिर निर्माणको कार्य भइरहेको छ। परशुराम नगरपालिका वडा नम्बर 11 को एक्लेगडा गाउँको सिमाना अन्त्य हुने बित्तिकै सलेता गाउँको आरम्भमा यो मन्दिर अवस्थित छ। हाल यसको प्रचार प्रसार र विकासका लागि वडा नम्बर 11 को कार्यालय र परशुराम नगरपालिकाले पहल थालेको छ। परशुराम नगरपालिकाको सदरमुकाम जोगबुढा सिद्धाथानमा रहेको यो मन्दिर सिद्धनाथ देवताको हो। जोगबुढा गाईबादे जोगबुढा साधनी सडकको चौराहा मोहडामा रहेको यो मन्दिरमा पूजाआजा गर्दा मनोकामना पूर्ण हुने विश्वासका साथ यो मन्दिरमा दर्शन गर्ने गरिन्छ। भित्री मधेसकै अग्रणी शैक्षिक संस्था त्रिवेणी बहुमुखी क्याम्पससँग सीमा जोडिएको यो क्षेत्र एकदमै रमणीय पनि छ।